जय मसीह, गुड इभिनिङ अनि नमस्कार हजुरहरू सम्पूर्णमा। फेरि पनि म हजुरहरूमा म यस साँझमा सानो भिडियो लिएर आउँदछु है। अनि हजुरहरूलाई म यो भिडियो मार्फतद्वारा हजुरहरू सबलाई म स्वागत अनि वेलकम गर्न जनाउन चाहन्छु। अनि जतिजनाले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पनि म परमेश्वरको महिमा आशिष अनुग्रहमा म राख्न चाहन्छु। अनि आज हामी यहाँ म है साँझमा मत्तीबाट म मत्तीको सुसमाचारबाट है येशू ख्रीष्टको सुसमाचारलाई ल्याउँदै अनि यो हामी मत्ती 1को हामी 18लाई हेर्नेछौँ। अनि यहाँ के लेखेको छ, येशूको जन्म लेखिएको छ। अनि येशूको जन्ममा चाहिँ यहाँ के छ भन्दाखेरि हामी पहिला नै पढ्दाखेरि के भनेको छ, मरियम अनि युसुफको चाहिँ है छोरा हो, या छोराको रूपमा दिएको छ। तर यहाँ के लेखेको छ भन्दाखेरि मैले पहिला युसुफसँग बिहा हुनु भन्दाखेरि, मग्नी हुनुभन्दा अगाडि नै मरियम चाहिँ के भइसकेको थियो, गर्भवती भइसकेको थियो, उहाँ चाहिँ डेलिभरी भइसकेको थियो, पवित्र आत्माद्वारा चाहिँ डेलिभरी भइरहेको थियो है। अनि आज यो कुरा एउटा कुरो के छ भन्दाखेरि चाहिँ हामी यो कुरोले प्रश्न हामीलाई उत्तर प्रश्न क्वेसन मार्क गराउँछ है। अनि हामी जति पनि क्रिस्चियनिटीहरू छ, जसले बाइबल पढ्नु भएको छ, जसले बाइबल पढेको छ, उहाँहरूलाई यो कुरो थाहा छ है। मरियम कस्तो प्रकारले चाहिँ उहाँ प्रेग्नेन्ट भयो, कसरी उहाँ येशू ख्रीष्ट चाहिँ उहाँ कसरी कोखमा आउनुभयो, यो कुरो सबलाई त जो चाहिँ क्रिस्चियन छ, जसले बाइबल पढेको छ उहाँलाई थाहा छ। तर जसले बाइबल पढेको छैन अनि जसलाई बाइबल पढ्नु भएको छैन, जसलाई येशू ख्रीष्टको बारेमा थाहा छैन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ बिहाभन्दा अगाडि, सादीभन्दा अगाडि नै चाहिँ यो भएको, के अरे, कसरी प्रेग्नेन्ट भयो, कसरी यो मरियमको उसमा चाहिँ आयो भन्ने, अनि त्यो चाहिँ खासमा नि अनि अनौठो अनि के अरे उहाँहरूको जुन जसले चाहिँ बाइबल पढेको छैन, जसले ख्रीष्ट येशूको अनि बाइबलको वचन जसले चाहिँ सुन्नुभएको छ, उहाँहरूलाई चाहिँ के लाग्छ, यो चाहिँ अठोट लाग्छ, एकदमै कस्तो लाग्छ भन्दाखेरि चाहिँ अन्यथा लाग्छ है, अन्यथा लाग्छ। अनि यसमा चाहिँ क्वेसन मार्क बनिन्छ है। अनि क्वेसन मार्क बनिन अर्थ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब मरियम चाहिँ कसरी चाहिँ त्यहाँ येशू ख्रीष्टको चाहिँ कसरी पवित्र आत्माद्वारा आएर कसरी चाहिँ त्यो गर्भवती भयो भन्दा, कसरी भयो भन्दा उहाँहरूले के गर्छ, यसमा चाहिँ खिल्ली अनि हाँसो पात्र हुन्छ। किनभने उहाँहरूलाई अघि नै मैले भनिसकेँ, जसले चाहिँ बाइबलको वचन उहाँहरूले पढ्नु भएको छैन, सुन्नुभएको छैन, येशू ख्रीष्टलाई जान्नुभएको छैन, उहाँहरूलाई चाहिँ त्यो अचम्म अनि एकदमै उदेक लाग्छ है, एकदमै उदेक लाग्छ यो प्रश्नले चाहिँ। अनि जसले चाहिँ बाइबल पढ्नु भएको छ अनि परमेश्वर येशू ख्रीष्टलाई बुझ्नुभएको छ, जान्नुभएको छ, उहाँहरूलाई चाहिँ यो कुरो सबै भित्रदेखि बाहिरसम्म के हुन्छ, थाहा भएको हुन्छ है। हालेलुया। अनि यस कारणले गर्दाखेरि चाहिँ है, कसरी चाहिँ मरियम गर्भवती भयो है, कसरी चाहिँ मरियममा येशू ख्रीष्ट आउनुभयो, यो कुरो चाहिँ है जान्नको लागि चाहिँ म हजुरहरू सबलाई म रिक्वेस्ट गर्न चाहन्छु है। भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले है, जसले चाहिँ येशू ख्रीष्टको बारेमा थाहा छैन, बाइबल पढ्नु भएको छैन भने तपाईँहरूले बाइबल तपाईँहरूकोमा छैन भने है, अनि सबैभन्दा चाहिँ उत्तम कुरो के छ भने चाहिँ नेट छ है, सबैको आज हातमा चाहिँ एन्ड्रोइड फोनहरू छ है, एकदम सुपर फास्ट एन्ड्रोइडहरू फोनहरू छ। अनि अहिले त है एप्पलहरू पनि छ, आइफोनहरू छ। अनि त्यसमा तपाईँहरूले बाइबल सुसमाचार भनेर तपाईँहरूले युट्युबमा कहीँ पनि तपाईँले खोल्न सक्नुहुन्छ है। तपाईँहरूले यसरी बाइबल बुकलाई डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। यो कुराहरू त्यहाँ स्पष्टसँग लेखिदिएको छ। अनि तपाईँहरूलाई म नेक्स्ट आउने भिडियोमा तपाईँहरूलाई म यसको है, यस माझमा तपाईँहरूलाई म एकदम छोटकरीमा म बुझाउने छु है। अनि तपाईँहरूले जसले बुझेको छैन तपाईँहरूले है यसरी नै कमेन्टमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई म नेक्स्ट पार्टमा बुझाउनेछु। तर आज चाहिँ सबैभन्दा असल कुरो चाहिँ के छ भने येशू ख्रीष्ट परमेश्वर चाहिँ हामी माझमा जन्मेर आउनुभयो। अनि उहाँ चाहिँ हाम्रो निम्ति है, हाम्रै निम्ति जन्मेर आउनुभयो अनि हाम्रै निम्ति फेरि मर्नुभएको छ। अनि यो मर्ने पनि मैले धेरै भिडियोहरू मैले युट्युबमा पनि हालिसकेको छु। तपाईँहरूले यो किन मर्यो, कसरी मर्यो, यो कुरा चाहिँ तपाईँहरूले भिडियो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ है। शोभराज राई गरेर तपाईँहरूले सर्च गर्यो भने तपाईँहरूले त्यसमा भिडियोमा तपाईँहरूले कमसेकम 300, म्याक्सिमम् 300 भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ हरेकको मैले भिडियो युट्युबमा लगाइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि जसले यो कुराहरू बुझ्नुभएको छैन तपाईँहरूले साँच्चै नै बाइबल पढ्न सक्नुहुन्छ। आज नेटमा छ, मोबाइलमा आउन सक्छ है हरेक कुरोको। अनि सानोभन्दा सानो चिज जो मान्छेहरूले, व्यक्तिहरूलाई चाहिँ जसलाई चाहिँ सेटिस्फाई छैन है, बुझेको छैन, त्यो कुरोहरू चाहिँ आज हामीले मोबाइलबाटमा है, गुगलबाट हामी एउटा यस्तो सानो, एउटा सानो मिस्टेक चिजलाई पनि हामीले बुझ्न सक्छौँ अनि बुझेर हामी के गर्न सक्छौँ, त्यसलाई, त्यसको नलेज लिन सक्छौँ है। अनि यसै कारणले गर्दा आज तपाईँहरू माझमा चाहिँ परमेश्वर येशू ख्रीष्ट आउनुभयो।
पुत्रको रूपमा आउनुभएको छ। येशू ख्रीष्ट चाहिँ पुत्रको छोराको रूपमा आउनुभयो अनि उहाँ चाहिँ हाम्रो निम्ति त्यो क्रुसमा चाहिँ बलिदान हुनुभयो। जसरी हामीले चाहिँ के गर्थ्यौँ, पहिला चाहिँ पुरानो नियममा चाहिँ हामीले घोडा, बाख्रा, ऊँट, एभ्रिथिङ, कोही पनि गाई गोरु है, एकदमै नचलेको बर गाई गोरु चाहिँ के गर्थ्यो, त्यहाँ बलि चढाउँथ्यो भने परमेश्वर येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो लागि चाहिँ के गर्नुभएको छ, 33 वर्षको उमेरमा चाहिँ तपाईँ हाम्रो लागि चाहिँ उहाँ स्वयं नै बलि हुनुभएको छ। हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि उहाँ बलि भएको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीले त्यो साँढेहरू चाहिँ आज तपाईँ हामीले गाई गोरुहरू जनावरलाई चाहिँ हामीले आज परमेश्वरको नाउँमा नि हामीले बलि चढाउन पर्दैन, किनभने स्वयं परमेश्वर पुत्र चाहिँ हामीमा हाम्रो लागि के हुनुभएको छ, बलि हुनुभएको छ। अनि तपाईँ र हामीलाई चाहिँ अनन्त जीवन, अनि अनन्त जीवन, अनि तपाईँ हामीहरूलाई उद्धार अनि मुक्ति, अनि तपाईँ हामीहरूलाई धर्मी, पापीबाट धर्मी, तपाईँ हामीलाई चाहिँ के गर्नुभएको छ, परमेश्वरले तुल्याउनु भएको छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुने पढाइमा हामी माझमा परमेश्वरको अनुग्रह अनि महिमा सदा सर्वदा रहोस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि शुभरात्रि। हालेलुया।